साइला, म हारिसकेँ, म थाकिसकेँ, च्यात्तिको लुगा जस्तो म च्यात्तिसकेँ। अब पनि म यो समाजमा बेइज्जतीको पात्र म बन्न चाहन्न, हाँसोको पात्र म बन्न चाहन्न।
शम्भु, तँलाई मैले के भन्नु? त किन मूर्ख बनिन्छस्? खोज्न जान्न भन्छस्, त्यो तेरो भुल हो। यो समाजको पात्र बनिन्न भन्छस्, त्यही समाजले तँलाई भोलि र्याकर्याकी पार्छन्।
किन अर्काको चासो चाहियो? खुरु खुरु आफ्नो काम गर्नु, आफ्नो मानु खानु, आफ्नो बाटो हिँड्नु। अर्का कहाँ गयो के गर्यो, अर्काको कुरोमा निदी र खोजी गर्न राम्रो हुन्न क्या। यो बानी चाहिँ मलाई मन परेन क्या तेरो।
होइन मितामा, के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई त मैले भर्खरको 16 वर्ष ठिटो जस्तो पो देखाएको छु त। के खानु आज राति तपाईँले?
के खानु र साथी, कोदाको ढिँडो फापरको साग मजाले मुसेर खाएको थिएँ।
हा बुढो, तपाईँ चाहिँ के डाइलग हानिरह? खुरुक्क हिँड्नुहोस् त, यहाँ दाउरा लिन जाऊँ। बर्खा लगाइसक्यो, यस्तो पानी परिरहेछ, भात पकाउनलाई यस्तो अकल छ। बुहारी उहाँ चिया पकाइरहेछ, लिम्बू भाइ र दाइ गफ गरेर बसिरहनुहुन्छ। हिँड्नुहोस् तपाईँ।
ल साइला बालाई बल्ल तह लाग्ने खालको कुरा गर्नुभयो। जानुहोस् ल, लगेर जानुहोस् साइलामा।
लिम्बू दाइ पनि।
होइन, यो दुईजनाको के चाला हो?
15 गते रे म्याम। 1 2 3 4, अब धेरै समय रहेछ त, भइहाल्छ नि।
ए यो दिपेशको भरै छैन। अस्ति उसको साथीको बिहे 8 गते थियो, 9 गते पो टाई सुट लाएर बाटोमा निक्लिदिएर।
मितामा, के भयो तपाईँलाई? किन एक्लै टोलाएर बस्नु भएको छ त?
केही पनि होइन, त्यसै मनमा कुरा खेलिरहन्छ र नि।
मितामा, सायद दादाको याद आयो होला तपाईँलाई।
हो बाबु, आज कता कता तेरो दादाको याद आइरहेछ। के गर्दै होला, के गरिरहेछ, मन उदास भएको छ बाबु।
मितामा, त्यस्तो मनमा नाना भाती कुरा नखेलाउनु न, दादालाई ठिकै छ कि बाहिर?
त्यहाँ दादालाई निकै होस्, भगवान्सँग नि मेरो यही बिन्ती छ।
मितामा, चिठीपत्र त आइरहेछ, फोन पनि आइरहेछ, त्यस्तो चिन्ता लिनु पर्दैन कि?
लौ हेर, तेरो काका त माथेर पो आउनु भएको जस्तो लाग्यो त।
के छ तिमीहरूको खबर?
ओहो काका, के हो यस्तो पारा? आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
आउनु आउनु बाबु, आज त पारा त बेग्लै छ नि, आउनु बस्नु।
ल ल आउनु न काका, बस्नुहोस्।
अब बस्ने त हो नि। के हो केटा, त त मलाई हेरेर निकै हाँसिरहेछ त, मजा आयो क्या हो?
आहा काका, आज त मजाले रङ्गिनु भएछ।
रङ्गिनु सङ्गिनु छोड्दै केटा, बरु भन् के छ तेरो हालखबर?
आहा काका, म त सधैँ बिन्दास हो नि, तपाईँलाई थाहा छैन?
तँ बिन्दास गइस् केटा गइस्, अब चाहिँ खेर गइस्।
होइन काका, खेर गयो भन्नुहुन्छ तपाईँले, खै के को खेर गएर म?
आज तेरो काका रातो घोडामा चढ्नु भएछ है केटा। रातो घोडामा चढेपछि हो यस्तो हुन्छ।
साइली, म रातो घोडामै चढायो हो त।
आज त बाबुलाई त रातो पहेँलो सेतो सातै रङ्गी घोडामा चढे जस्तै देखे।
भयो अब मेरो धेरै बेइज्जत नगर है साइली। साइला कहाँ छ?
अब तपाईँको साइला कुरा के गर्ने, पसलतिर जानु भएको थियो, आउँदै हुनुभयो होला नि।
को हो साइलाबा खोज्ने? कसलाई चाहियो साइलाबा? ए यो बजिया पो रहेछ। होइन के हो आज त निकै फेरिएको छ नि, रङ फेरे जस्तै।
होइन साइला, के सर्पले काजुले फेरे जस्तो रङ फेरे भनिराख्छ?
हो नि बिचरा, आज बाबुले त काँचुली नै फेरे जस्तै देखिन्छ नि।
ल ल ल, कहिलेकाहीँ काँचुली फेर्नुपर्छ। अनि के छ हौ तेरो खबर?
ए मितबा बस्नुहोस्। मितामा हामी चाहिँ भित्र जाउँ है।
अनि शम्भु के छ तेरो खबर?
मेरो खबर छोड साइला, बरु सुन, तेरो मित छोराको खबर चाहिँ लिएर आएको छु मैले।
होइन तैँले के भन्न खोजेको मित छोराको कुरो? केही सुनिस् क्या हो?
साइला सुन्नु मात्रै होइन, अब गुन्नुपर्ने पनि बेला आयो। बुझ्छु छैन गुन्नु भनेको?
के भन्छ यो? भूमिका नबानिकन कुरा खुलेर भन्न।
सुन है त, राम्रोसँगले सुन है त।
हे के कुरा हो खुलेर भनिहाल्ने, के घुमाइरहेको फनफनी?
उसो भए सुन, तेरो हुनेवाला बुहारी थियो नि, पहिला गएछ नि,
होइन त होसमा बोल्दैछस् कि खाएको जोसमा बोल्दैछस्?
होइन, यो के सुन्न पर्दैछ? बाबुले के भन्नुभयो हो?
त्यही त मैले पनि कुरै बुझिनँ। होइन तैँले भन्न खोजेको चाहिँ के हो शम्भु, अलिक भन् त।
पहिलो गयो क्या, पहिलो तैँले मन पराएको बुहारी पहिलो गयो।
खै मातेर बोल्नु भयो हो कि सही हो कि?
तिमीहरूले मैले भनेको कुरा नपत्याएको हो, नपत्याएको हो।
म त केही बुझ्नै सकिनँ हो बाबु, के कुरा भन्न खोज्नु भएको? लु सिधा सिधा भन्नु त।
खै सिधा हो कि बाङ्गो हो, कानले सुनेको कुरा बोले हो मैले। हिजो केटीको घरमा रडाएको थियो, यतातिर पनि आउने भन्दै थियो, यतातिर पनि शङ्का गर्दै थियो, त्यहाँ भाँड भैलो थियो। विचार गरेर है, म जान्दैन।
होइन के सुन्नु पर्यो आजको दिन है? अरे शिव,
मलाई आज त्यसै त यसो मनमा कुरा खेलेको होइन रहेछ नि।
होइन, आफ्नो छेउको मान्छेलाई केही भयो भने त आफूलाई छेसो पर्दो रहेछ भन्ने कुरा त हो रहेछ नि।
अब यत्रो दिन भइसकेको थियो, बुहारी पनि मन पराएको थिइन्, बितन्सै परेछ नि।
खै हाम्रो मित छोराको कर्म पनि कस्तो हो कस्तो, घरबाट पनि निस्किएर बाहिरै आयो, यता बस्न थाल्यो। अनि तैँले मित छोरालाई त सुनाएको छैनस् नि?
छैन।
नसुनाउनु है अहिले, बुझिस् नि?
ओके ओके।
केटा तैँले खबर त ल्याइस्, साँच्चीकै पहिला गएकै हो त हाम्रो हुनेवाला बुहारी नानी?
साइला, त मैले भने पत्याउँदैनस्, तेरो बुहारी मेरो पनि बुहारी हो, त्यो केटी पहिला गएकै हो कि नभएको कुरा मैले गर्छु।
ठिकै छ, अब तैँले भनेको कुरा मैले कसरी नपत्याउनु।
ओहो नमस्ते साइला बा।
ए यो लिम्बू भाइ पो आइपुगेछ। नमस्कार है नमस्कार। लु आऊ आऊ लिम्बू भाइ यतै आऊ।
के हो आज दुईजना भेला भएर बसाएको छ त, के हो?
शम्भुको बुढी फेरि भागी, यतिखेरै लिम्बू भाइ पनि आइपुग्यो, कुरा पो निकाल्ने हो कि?
होइन हौ शम्भुजी, भेटघाट नभएको पनि धेरै भयो होइन, अनि सब ठिकठाक छ नि? यसो पार्टी सार्टी बस्ने हो कि?
यसलाई चाहिँ हाँस उठेको हेर न।
होइन, एकहोरो के हेरिराखेको तैँले मलाई? उता लिम्बू भाइले के भन्नुभयो? यसो पार्टी साटी दिने होइन, त्यसको जवाब दिएन तैँले।
खै शङ्का त यो लिम्बू भाइ माथि पनि लागिरहेछ। होस् के सोधिरहनु।
होइन हौ शम्भुजी, मैले के टार्गेट गरेर हेर्नुभयो त, निकै मजाले पो हेर्नुभयो त।
हाम्रो लिम्बूजी क्या ह्यान्डसम भएर आउनुभएको छ, त्यही हेरिराखेको होला नि शम्भुले।
ए हो र साइला बा, मलाई चस्माले त्यस्तो ह्यान्डसम देखिँदो रहेछ, त्यसो भए त म फेरि लगाइहाल्छु नि।
मान्छे चाहिँ हेर्दाखेरि नक्कले छ, पक्का पनि मेरो बुढी यसैले भगाएको हुनुपर्छ।
होइन हौ शम्भुजी, के घुरिराख्नु भएको मलाई त एकदमै केही भन्नु छ भने भनिहालौँ।
भन्न त लिम्बू भाइ थुप्रै कुरा थियो, होस् नभन्नु, जे भन्नु छ साइलाले नै भन्छ।
होइन हौ साइला बा, उहाँले भन्नु खोज्नु भएको चाहिँ के हो, मैले त कुरै बुझिनँ नि।
लिम्बू भाइ कुरा अलिक सिरियसली नै छ, ती कुराहरू पछि विस्तारमा गर्दै गरौँला। अनि तपाईँ चाहिँ अचानक कहाँदेखि आइपुग्नु भयो त?
ए कुरै कुरोमा बिर्सेछ क्या मैले त। अस्ति बुहारी नानीले मल चाहियो भन्दै थियो, अहिले वडामा मल आएको छ अरे, अनि त्यो मल लिनलाई बुहारी लगेर जाउँ कि भनेर आएको।
अनि हो आमा, अनि त्यहाँ कुरा गरेको तपाईँले थाहा पाउनुभयो त? अनि समुदायले खासमा के चाहिँ कुरा गर्नुभएको रहेछ?
अँ कुरा सुन यहाँ, तिम्रै साथीको कुरा त गरिरहेको थिएँ नि, तिमीलाई पनि केही थाहा छ त?
सत्य हो आमा, साथीको कुरा कहाँ मलाई थाहा हुन्छ त, साथीले मलाई भन्दै भन्दैन।
अनि तिम्रो साथी त पहिला गयो भन्दैछ, खै म त केही कुरै बुझ्न सकिनँ।
खै हो आमा, मैले त अब आफ्नै साथीलाई अब यही घरको बुहारी बनाउला भनेर सोचेको थिएँ, अब खै के खै के।
खोइ तिम्रो साथीलाई अब बुहारी बनाउनु त हाम्रो पनि मन थियो नि, अब केटोले पनि मन पराएकै हो, अब त्यसरी हिँडेछ, अब के थाहा त नि, अब केटोलाई पनि थाहा छैन होला, अब के भन्ने, अब तिमीले सम्झाए पनि त हुन्थ्यो नि।
म त भन्दिनँ हौ।
यसो कोही कोही बेला त आफ्नो देवरलाई यसो माया गरेर एक दुई शब्द भनेर सम्झाए पनि त हुन्थ्यो नि, के बिग्रिन्थ्यो र?
आमा, केटाकेटी हो र सम्झाइरहनु पर्ने? म त भन्दिनँ केही पनि, सम्झाउँदा पनि सम्झाउँदिनँ। अहिले सानोतिनो केही कुरा भन्यो भने त त्यत्तिकै रिसाएर झन्केर हिँड्ने मान्छेलाई म सम्झाउँदिनँ।
आ बुहारी, देवर भनेको त छोराछोरी हो, अब रिसाउँछ भनेर किन झिझो मान्नु पर्यो? त्यति कुरोलाई पनि किन उ गर्छौ तिमी?
यो लिम्बू भाइको चाला चाहिँ बुहारीसँगै भेट गर्ने कस्छ जम्का कस्छ यार। ए बुहारी, बुहारी
हजुर बुवा।
एकछिन यता आऊ आऊ।
हस्, किन बोलाउनु भयो बुवा?
यहाँ लिम्बू भाइलाई बोलाएको रहेछौ नि त, यहाँ मल लिन जानलाई।
अँ हो नि बुवा, तरकारी बारीमा मल हाल्नु थियो, त्यही भएर लिम्बू दाईलाई बोलाएको थिएँ। अब टाढा छ वडा कार्यालय जान पनि।
हो नि साइला बा, अब यस्तो घाम छ, यस्तो घाममा नानीहरूलाई गाह्रो पनि हुन्छ। अब बुहारी नानीले पनि यसो बोलाएको थियो, यसो साथी गरिदिनु न मलाई गाह्रो हुने भयो, टाढो छ भनेर भन्यो। मलाई त्यस्तो अप्ठ्यारो छैन, म गएर बुहारी नानीलाई लगेर मल लिएर आइदिउँला नि, केही फरक पर्दैन।
यो मान्छे चाहिँ कम छैन है।
हुन्छ नि लिम्बू भाइ। अनि बुहारी नानी तिमीले खाना खायौ? खाएको छैनौ भने पस्क, लिम्बू भाइ पनि खानुहुन्छ।
मैले त बिहानै खाइसकेको बुवा।
ए उसो भए हुन्छ नि लिम्बू भाइ, त्यति यसो सघाएर आउनुहोस् न त।
ए यस्तो सानोतिनो कुरा नि के सघाउने र नसघाउने कुरा हो। अनि बुहारी नानी जाउँ।
लुगा फेर्ने हो कि यतिकै जाने हो?
हुन्छ, म यतिकै जाने हो। एउटा सल चाहिँ बोक्नु पर्ला। बुवा तपाईँहरू चाहिँ खाना लिँदै गर्नु है।
होइन साइला, यो कुरा मनमा लुकाएर राख्नुभन्दा त भन्नु राम्रो होइन र?
होइन, के कुरा हो भन्न। मनमा कुरा लुकाएर राख्यो भने त गाँठो पर्छ क्या।
साइला, अब भनौँ भने के भन्नु, नभनौँ पनि के नभन्नु। मलाई मनमा चसक्क लागिरहेको थियो हेर यो लिम्बूमाथि। यसको चालामाला पनि निको छैन हेर, अलिक यो नक्कले पारेको छ। काहीँ यसैले चाहिँ लिएर गएको त छैन जस्तो लागिरहेको छ मलाई। तँलाई कस्तो लाग्छ भन्न?
है, कतै त पागल त भएको छैनस्? एउटै मान्छेलाई खालि शङ्का गरेछ शङ्का गरेछ, लिम्बूले लगो लिम्बूले लगो भन्छ। त कतै डिप्रेसनमा त गएको छैनस्?
कस्तो कुरा गर्दैछ साइला? मैले शङ्का गर्ने ठाउँ छैन। ऊ भाउजू भन्छ, हात हाल्छ, चल्छ, जिस्किन्छ, खितित्त खित्का छोडेर हाँस्छन् उनीहरू, गफ गरेर चाहिँ नि घन्टौँसम्म मस्त बसिरहेका हुन्छन्। मलाई त लिम्बूमाथि हेर शङ्का छ। अब म चाहिँ त्यसको घर वरिपरि बुझ्न पो जानुपर्ने छ।
खोइ हौ, लिम्बूको पारा पनि त्यस्तै छ, आफ्नो पनि अहिले बुहारीलाई लिएर गएको छ। खै भनेपछि शम्भु, तैँले लिम्बूको यसो पछि लाग्नलाई निदो गरेकै होस्।
साइला, आँखा लोभी मन पापी भन्छन्। अब मलाई चाहिँ लागेको कुरा हो यार। अब म एकचोटि चाहिँ त्यहाँ गएर म बुझ्छु, हेर्छु के हो कसो हो। ऊ विभिन्न बहानामा यहाँ पटक पटक आइराख्ने, त्यसमाथि पनि शङ्का छ। अब तैँले नै भनेको होइन अस्ति कि छोराछोरीले पनि भोलि यो सम्पूर्ण दोष चाहिँ तँमाथि थोपर्छन् है भनेर। यो कुरा त मैले बुझ्नै पर्छ यार। म जान्छु त्यहाँ।
हेर शम्भु, तँलाई जे इच्छा लाग्छ त्यही गर, तर मेरो हृदयले के भन्छ भने लिम्बूमाथि चाहिँ दोष लाउनु बेकार नै छ। मैले मेरो मनमा लागेको कुरो तँलाई भनिदिएँ, बाँकी कुरा त आफै जे राम्रो हुन्छ त्यही नै गर। मलाई माझमा बिचमा चाहिँ नपार है।
मित बा, तपाईँहरू कुरा गर्दै गर्नु है, म एक बारी घाँस काटेर आउँछु है त।
ओ केटा, पक पक,
के भन्नुभयो मित बा, भन्नुहोस् न।
त यहाँ बस बस केटा, आइज त।
के भयो मित बा?
सुन न, अस्ति म नहुँदा यहाँ को मान्छे आएका थिए अरे तेरो गीत सुन्नलाई? को आएका थिए?
होइन मित बा, के अरे सुमिनाको आफ्नो साथी रहेछ, अनि मेरो गीत मन पर्यो अरे, अनि त्यही कारण उहाँ सुन्नु आउनु भएको छ, अनि मैले त्यो गीत सुनाइदिएको मात्र हो।
हेर केटा, जमाना ठिक छैन। आइमी मान्छे थिए कि केटा मान्छे थिए? जोसुकै आउँदाखेरि घरमा बोलाएर बाहिरी मान्छेहरूलाई गफ गरेर गाना सुनाउने यो चाहिँ राम्रो होइन है।
होइन, आफूसँग भएको कला त देखाउनै पर्छ। अनि केटा मान्छे आएको थियो कि केटी मान्छे आएको थियो?
काका बुढी मान्छे हो के मित बा, अब सुमेल ल्याएको मान्छे मैले जा जा भन्नु पनि भएन, अनि त्यतिकै मैले चाहिँ यसो प्र्याक्टिस मात्रै गराएको हो।
हेर केटा, मितबाले रिस गरो भनेर सोच्लास्, तर त्यो होइन। हिजोआजको दिन परिस्थिति नराम्रो छ, मान्छे चाहिँ चिनेरै अलिकति कामहरू देखाउन के छ अघि बढ्नु, बुझिस्?
लो साइला, धेरै बेर भइसक्यो हामी बसेको पनि, अब त निक्लिनु पर्छ होला।
हुन्छ नि त, एकै ठाउँ जरा गारेर बस्नुभन्दा पनि त अब आज यताउति कतै खोजिराख, भोलिदेखि म पनि समय दिउँला। साँच्ची कतै त्यहाँ वृद्ध आश्रम त गएकी छैनन्? त्यो बहिनीको नम्बर छ कि छैन? एकपटक फोन गरेर बुझिहाल्न।
अह साँच्ची साइला, त्यो नम्बर त छ मसँग, मैले त बिर्सिरहेको। म अब गएर फोन गर्छु। ल म लागेँ है त साइला।
ओइ केटा, त पनि घाँस लिन जाने भनेको होइन? लु गइहाल जा।
होइन हौ, यो घरमा एक्लै के बसिराख्नु, यसो बाटोतिर पो निस्किनु पर्यो।
नमस्ते सर।
नमस्ते सर।
नमस्कार नमस्कार। ओहो, कहाँदेखि हो आज? लु आऊ आऊ बसौँ।
होइन सर, यस्तो सुनसान जग्गामा आएर एक्लै बस्नुभएको छ, किन हो कोनि?
त्यस्तो केही होइन सर, एक्लै यसरी सुनसान ठाउँमा यस्तो रमाइलो छ, बस्दाखेरि भिन्दै रिल्याक्स हुन्छ क्या।
होइन होला, हजुरले केही कुरा लुकाइराख्नु भएको जस्तो छ।
त्यस्तो केही होइन नानी, यो बुढेसकालमा के चाहिँ त्यस्तो हुनु र, तर यहाँ यसरी बस्दा ओर्दा भिन्दै नै आनन्द एउटा आउँछ, त्यही नै हो।
सरलाई मैले जहिलेदेखि चिनेको थिएँ त्यहिलेदेखि नै उहाँ एकान्त कुनामा बस्ने, एकान्त मन पराउनुहुन्छ उहाँले, त्यही भएर उहाँ एकान्तमा बस्नुभएको होला नि त।
हुन त मैले हजुरले त्यस्तो मनमा पिडा लिनुपर्ने त केही कारण देख्दिनँ। हजुरलाई सबै चिजले सबै थोकले भरिपूर्ण हुनुहुन्छ, मलाई त त्यस्तो लाग्छ सर।
होइन, तिमीहरू दुईजना यताबाट आएको देखेँ, कहाँ पुगेर आएको?
त्यहाँ माथि मेरो छ्यामाको घर छ नि त, त्यहाँ पुगेर आएको।
छेमा यहाँ माथि को हो?
हजुर हजुर।
मैले त चिन्न नि।
हजुरले मेरो छेमालाई चिन्नुहुन्न, किनभने उहाँले भर्खर त्यो रातो घर नि किन्नुभएको धेर भएको छैन, किनेर भर्खर बस्नुभएको, त्यही भएर नचिन्नु भएको होला नि।
ए, त्यो माथिको डाँडाको त्यो रातो घर?
हजुर,
होइन, तिम्रो छेमालाई त मैले चिनेको होइन र एकजना।
एकजनालाई चिन्नुभएको होला, मेरो चाहिँ तिन तिनवटा छेमा हो नि त। यी छेमा त मेरो उहाँ क्यानाडाबाट आएर यहाँ घर किनेर बस्नुभएको हो, त्यही भएर तपाईँले अहिले चिन्नु नभएको होला।
ए, क्यानाडादेखि आएर यहाँ भर्खरै घर किनेर बस्नुभएको।
हजुर।
लु है लु, बधाई छ तिमीलाई, बधाई छ।
अनि सर मैले त अस्तिको कुरा पो लिएर आएको हजुरमाझ, अनि के भयो त सर त्यो कुरा चाहिँ अस्तिको?
त्यो कुरो त मिलिसकेको छ नानी। अनि खर्च के कस्तो छ? त्यहाँ जतिखेर जाँदा पनि हुन्छ।
लु रिया, बधाई छ तिमीलाई, तिम्रो काम बनेछ, मलाई धेरै खुसी लाग्यो।
तिमीलाई पनि बधाई छ अनि सरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरले मेरो दुःख बुझिदिनु भयो सर, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है सर।
नानी, मलाई के धन्यवाद दिनुपर्छ र? तिमी आफै ट्यालेन्ट छौ र समयअनुसार पाइला पाइला गति चाल्दै हिँडिराखेको छौ। त्यो कामको योग्य तिमी नै हौ, त्यही भएर उताबाट सेलेक्ट गरेको छ। मलाई धन्यवाद दिइराख्नु पर्दैन, आफू आफूलाई नै धन्यवाद दिएर अघि बढ।
साँच्चै अघि खर्चको कुरा निकाल्नु भएको थियो, खर्च चाहिँ कति लाग्ने रहेछ?
हे केशव, तिमी पनि कस्तो कुरा गर्छौ? अघि बाटोमा त्यत्रो कुरा गरेर आएको होइन तिमीलाई?
ए, त्यो अघि बाटोमा रकमको कुरा गरेको छु नि, त्यही कामको लागि हो? ए, मैले त बुझ्दै बुझिनँ रहेछ।
ध्यान हुनु पर्यो नि केशव तिम्रो। अब ध्यान चाहिँ तिम्रो कता कता जान्छ अनि मेरो कुरो बुझ्छौ त?
ए अहिलेको केटाहरूसँग के कुरा गर्नु, कुरै बुझ्दैन भने।
तिमी कहिलेको हो?
अब कहिलेको भन्नु तिमीहरूलाई, तिमीहरू एकै समानका दौतरी हौ, एउटै युगका होला हो।
अनि सर हामी त्यहाँ कहिले जाने त? अबेर किन गर्ने त? अबेर नगर्दा नि हुन्थ्यो होला जानलाई।
हो, अबेर किन गर्ने र नानी, पाएको काम हो, छुटाउन हुँदैन। आज भयो आइतबार, यसो गरौँ न, बिहिबार जाउँ न, हुन्न र?
हुन्छ नि त सर, अब हजुरको पनि बिहिबारै छुट्टी हुँदो रहेछ या फुर्सद हुँदो रहेछ, मेरो पनि त्यतिखेरै समय मिलाउँछु। अनि हजुरलाई कहाँ भेट्ने? हजुरको घरमै भेट्न आउँछु सर म।
अँ नानी, तिमी यता आएर किन दुःख गर्छौ? तिमी उतै अफिसमा आऊ, उतै अफिसको काम सिद्ध्याउँ, सिद्ध्याएर मेरो उसै उस अन्तै काम छ। बरु के छ, तिमी नानीलाई लिएर आऊ, उसलाई एक्लै हुन्छन्, फर्किँदाखेरि पनि साथी हुन्छ।
यति काम त भइहाल्छ नि, गरिहाल्छु नि। साथीको लागि त म ज्यानै दिन्छु नि।
हट, नचाहिने कुरा गर्छस्, ज्यानै दिन्छस् तैँले, नचाहिने कुरा गर्छस्।
ओहो, बसोजी पो आउनुभएछ, आउनुहोस् आउनुहोस्, बसौँ
ओहो ल खै दुईजना बस्नु नि त।
बसौँ बसौँ। होइन साथी, आज निकै रमाइलो मुडमा देखिन्छ, कहीँ कतै कुबेरको खजनामा हात त परेन?
ए साथी, खजनाको कुरो गर्नुहुन्छ, मैले उहाँ कुबेरको खजानाको कुम्लै भेला पारिसकेँ त।
होइन साथी, खजनाको कुम्लो भेट्नुभयो अरे, कहीँ कतै त्यही त होइन?
हो साथी, त्यही हो त्यही।
अब तपाईँले कुबेरको खजना भेटिसक्नु भएको रहेछ, अझ ठुलो। तपाईँसँग म भरे एकछिन हामी गफ गरौँला। यहाँ भाइहरू आएका छन्, बहिनी पनि, उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई बिदाई गरिदिउँ, अनि हामी बसेर मजाले गफ गरौँला नि, हुन्न?